खरो प्रश्नको साथमा HP Racer 4, engine चल्छ स्मुथ।
प्लम्बर पाइप्स, नेपालको सर्वोत्कृष्ट hot and cold water plumbing system.
नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नेपाल कम्युनिस्ट पार्टी देशको सबैभन्दा ठुलो राजनीतिक शक्ति हो, अहिलेको राजनीतिक पार्टी हो। उसैको नेतृत्वमा सरकार सञ्चालन भइरहेको छ र त्यो ठुलो राजनीतिक दलबाट मानिसहरूले आशा र अपेक्षा पनि ठुलै गरेका छन्। त्यति ठुलो चुनावबाट पाएको त्यति ठुलो म्यान्डेट र त्यो म्यान्डेट पाइसकेपछि यो सरकारलाई 5 वर्ष सरकार सञ्चालन गर्ने सुविधा छ, उसलाई त्यो म्यान्डेट पनि छ। तर त्यो सरकार गठन भइसकेर अहिले करिब करिब 1 वर्ष पुग्न लागि थालिसक्दाखेरि सरकारले सोचेअनुसार काम गर्न सकेन भनेर आलोचनाहरू भइरहेको छ। कतिपय वाम विश्लेषक र वाम टिप्पणीकारहरूले नै लेखेका छन् कि यो सरकारलाई कम्युनिस्ट सरकार नभनिदेऊ भनेर उनीहरूले सार्वजनिक रूपमै लेखै समेत लेख्न थालिसकेका छन्। वास्तवमा त्यो ठुलो जनमत प्राप्त गरेको नेपाल कम्युनिस्ट पार्टी यति बलियो छ जसलाई कसैले पनि हल्लाउन सक्दैन र ऊ हल्लिनु पर्ने अवस्थामा पनि छैन। तर उसले भनेको जस्तो, चाहेको जस्तो र गर्न खोजेको जस्तो र उसले आश्वासन बाँडेको जस्तो काम गर्न सकिरहेको छैन। जनताको चाहना अनुसारको पनि काम गर्न सकिरहेको छैन। कसले यस्तो यति महत्त्वपूर्ण, यति बलियो सरकारलाई, यति बलियो दललाई रोक्दो रहेछ त? यसको पछाडिको कारण के हो त? के यस्तो राजनीतिक सङ्क्रमणको बेलामा यस्तै हुन्छ? आजको अङ्कमा हामी यसबारेमा बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। हामीसँग कुराकानीको लागि नेपाल कम्युनिस्ट पार्टीको एकजना यस्तो वरिष्ठ नेता हुनुहुन्छ, अमिक शेरचन। स्वागत छ तपाईँलाई।
धन्यवाद।
धेरै पछि भेटघाट भयो तपाईँको,
धेरै पछि नभनौँ, एक दुई महिना, 2-3 महिना भयो क्यारे।
अलि अलि हराउन थाल्नुभयो तपाईँ।
हराउन थालेको भन्दा पनि आजको परिस्थिति त्यस्तै छ। म चाहिँ बढी विभिन्न जिल्लामै रहेँ।
पार्टीको स्थायी समितिमा हुनुहुन्छ, त्यति लामो बैठक बस्यो, त्यति लामो बैठकले पुसको मसान्तसम्ममा पार्टीको एकताको प्रक्रियाहरू सब टुङ्ग्याउने भनेर निर्णय गर्नुभएको रहेछ।
हजुर।
हामीले त्यही सुन्यौँ, माग लागिसक्यो, केही पनि भएको छैन।
त्यो बैठक निकै महत्त्वपूर्ण बैठक रह्यो र वास्तवमा कम्युनिस्ट पार्टीको बैठक जस्तो बैठक त्यति बेलाको स्थायी समितिको बैठक भएको मैले आफूलाई अनुभूति गरेँ र त्यसले राष्ट्रको समस्या, तत्काल सरकारको ले काम गर्नुपर्ने कतिपय सुझावहरू र त्यसभित्र रहेका समस्या र पार्टीभित्रका समस्यालाई समाधान गर्नको लागि धेरै तर्कहरू साथीहरूले व्यक्त गर्नुभयो। त्यही तर्कको आधारमा उहाँ सबैको सुझावकै आधारमा कार्यदल गठन भएको छ। अब कार्यदलले जसरी पुस मसान्तभित्रैमा उसलाई म्यान्डेट दिया हो बैठकले, कार्यदलले पुरा चाहिँ एउटा प्रतिवेदन पेस गर्न चाहिँ अलिकति सकेको छैन। अब त्यो प्रतिवेदनमा समस्या आउने नै भयो नि, किन भन्दाखेरि भर्खर भर्खर दुईटा पार्टीको बिचको एकता छ। हिजो एउटा पार्टीकै बिचमा सैकडौँ हजारौँको सङ्ख्यामा केन्द्रीय नेतृत्वमा बसेका साथीहरू, तिनीहरूलाई दुईटा मिलाउँदाखेरि त अझ धेरै हुने भयो। त्यो धेरै सङ्ख्यालाई न्यारो बनाएर, कम सानो बनाएर लिएर जानु भनेको सामान्य चुनौती होइन। त्यसैले हामीले एउटा मापदण्ड तयारी चाहिँ गर्नै पर्थ्यो र गरेका छौँ। र मापदण्डको आधारमा
त्यो मापदण्ड चाहिँ के भयो भने सजिलो हुन्छ। तपाईँले जुन भन्नुभयो नि हिजै ठुलो थियो, त्योभन्दा झन् ठुलो भयो, त्यत्रो ठुलोबाट फेरि सानो बनाउनु पर्ने, चुस्त बनाउनु पर्ने, सबैलाई सन्तुष्ट पनि बनाउनु पर्ने चुनौतीपूर्ण काम छ नि त, होइन? त्यो मापदण्ड चाहिँ के बनाइदियो भए सजिलो यो एकीकरणको?
पहिलो कुरो त हामी सबै कम्युनिस्ट कार्यकर्ताहरूले, हामी सबै कार्यकर्ता हौँ, हामी सबै कार्यकर्ताले के कुरो भुल्नु हुँदैन भने नेपालको कम्युनिस्ट आन्दोलनमा सुरुदेखि हामी अत्यन्तै थोरै सङ्ख्यामा केन्द्रीय नेतृत्व हुन्थ्यो। तत्कालीन चौथो महाधिवेशन भयो र चौथो महाधिवेशन जम्मा 9 जना केन्द्रीय समिति सदस्य, 3 जनाको तपाईँको पोलिट ब्युरो। त्योभन्दा अगाडि तपाईँको दोस्रो महाधिवेशन भयो, तेस्रो महाधिवेशन भयो। तेस्रो महाधिवेशनमा पनि जम्मा 21 जना केन्द्रीय समिति, त्यहाँभन्दा बढी रहेन 21 केन्द्रीय समिति। र त्यसमा पनि वैकल्पिक सदस्य सहित मिलाएर भनेदेखि अनि तपाईँको नेकपा तत्कालीन नेकपा एमाले भित्र पनि अत्यन्तै सानो बनाएर अगाडि बढेको इतिहासहरू छ। हामी पनि त्यही रूपमा अगाडि बढेका हौँ र त्यस कारणले त्यो कुरोलाई कुनै पनि कार्यकर्ताले भुल्नु भएन, नम्बर 1। दोस्रो कुरो के भन्नुहुन्छ भने मापदण्डको कुरा गर्दाखेरि पहिलो कुरो त सिनियरिटीको हिसाबमा हामीले मापदण्ड बनाउनु पर्छ। सिनियर हुनु पर्यो, तर सिनियरको अर्थमा सिनियर मात्रै भएर भएन। सिनियर हुनु पर्यो तर ऊ सक्षम हुनु पर्यो, क्रियाशील हुनु पर्यो र उसको क्षमता भएको व्यक्ति हुनु पर्यो। त्यो पहिलो नम्बरमा पर्नुपर्छ मापदण्डको आधारमा।
मापदण्डको हो।
त्यही क्याटेगोरीमा हामीले लिएर गयौँ भनेदेखि सबैको चित्त बुझ्छ। अब म यति वर्षदेखि आएको थिएँ, म यो पदमा बसेको थिएँ, जस्तो भनौँ न कुनै कुनै एउटा बिचको अवधिमा के भयो भन्नुहुन्छ, विशेष गरेर बहुदल प्राप्त भएपछि यता अलिकति नेपाल कम्युनिस्ट आन्दोलनभित्र अलिकति विकृतिहरू चाहिँ आएकै हुन्। चत्त तलबाट चाहिँ अलिकति सक्रिय साथी हुँदा बित्तिकै युवालाई चत्त तानेर माथि पदमा पुर्याइदिने अनि म सिनियर भएँ भनिदिने। त्यो भएपछि पुराना जो साथीहरू हुन्, पुराना साथीहरूलाई ह्युमिलेसन हुने अनि उसको नेतृत्व किन स्वीकार गर्ने, तिमीसँग के छ, तिमीलाई त हामीले दिएको पार्टी सदस्य हो भन्ने खालको जुन एउटा समस्याहरू देखा पर्दै आएको हो, विशेष गरेर बहुदल प्राप्तपछि 45-46 सालपछि त्यो हुँदै आयो। त्यसले गर्दाखेरि अलिकति समस्या देखिएको, तर त्यो समस्या सबै समस्यालाई पनि समाधान गर्ने बाटो भनेको मापदण्ड हो। अब ऊ चाहिँ क्षमता, सक्रियता र चाहिँ तपाईँको वरीयताको आधारलाई हामीले बनाएर त्यसैको क्याटेगोरीमा लिएर गएर हिँड्दै हिँड्दै जाँदा कतिजना बनाउने भन्ने सङ्ख्या त किटान भइसकेको छ। त्यो किटान गरेको सङ्ख्यामा त्यो आधारबाट लिइदिएको भने जति साथीहरू पढ्नुहुन्छ, पढ्ने साथीहरू पढ्नुहुन्छ, सबैलाई चित्त बुझ्छ, चित्त बुझाउँछन्।
नपर्नेले पनि चित्त बुझाउँछ, तर यहाँ चाहिँ मापदण्ड बनाइएन, सङ्ख्या चाहिँ तोकियो।
अब त्यो मापदण्ड बनाउने भनेर कार्यदललाई दिइयो, समस्या त्यही भयो। मापदण्ड तपाईँको यो उसले नै के अरे हाम्रो स्थायी समिति बैठकबाटै बनाउनु पाएको भएदेखि यसले समस्या सजिलै हल हुन्थ्यो। कार्यदललाई मापदण्ड बनाउने र यो आधारमा बनाउने भन्ने त भएको हो कुरा त चाहिँ, तर मापदण्ड बनाउने उहाँलाई जिम्मा दियो, दिएपछि त्यो मापदण्ड नै पहिला कुरा त्यो बनाउनमै अलिकति समस्यामूलक केही देखियो, त्यसले गर्दाखेरि यो रोकिया छ। तर मलाई के लाग्छ भन्दाखेरि यो समस्याको हल चाँडै हुन्छ।
यो मापदण्ड बनाउँदाखेरि जस्तो चाहिँ तपाईँले अघि बडा कति मजाले भन्नुहुन्थ्यो कि फुत्त तलबाट चाहिँ टिपेर ल्याइदियो, एकजना सिनियर मान्छे छ अनि अमिक शेरचनभन्दा माथि हिजोबाट पोलिटिक्स गरेको मान्छे माथि आइदियो। अब मान्ने कि नमान्ने नेतृत्व बडा अप्ठ्यारो, दुवैलाई अप्ठ्यारो, अनि सिनियर बनाइदियो। अब आज एकताको प्रक्रियामा आउँदाखेरि हिजो तपाईँलाई जुनियर बनाएर तपाईँभन्दा जुनियरलाई सिनियर बनाइयो अथवा ठुलो पोस्ट दियो। आज उसले के भन्ने भयो भने म त उहिलेदेखि 5 वर्षदेखि त्यो पोस्ट खाइरहेको जिल्लाको सभापति भइराखेका मान्छे, अध्यक्ष भइराखेका मान्छे, त आज म कहाँ त्योभन्दा तल बस्छु भन्छ। समस्या त यहीँनिर आयो नि।
हो, एकदम हो, दुइटै समस्या छ, एकातिर त्यो छ। त्यसैले मैले के भने सुरुमै मैले भने कि हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा सङ्ख्या धेरै भएर अनि समस्याको समाधान होइन, सङ्ख्या जति थोरै बनाउन सक्यौँ, जति चुस्त र दुरुस्त चाहिँ कमिटी निर्माण गर्न सक्यौँ, त्यति तपाईँको चाहिँ नि त्यो काम धेरै हुन्छ भन्ने विगतको इतिहासले देखाएको छ।
चुस्त बनाउँछ
त्यो नेपालको कुरा मात्रै होइन, अन्तर्राष्ट्रिय इतिहासले पनि त्यही कुरो देखाएको छ।
यो त्यो चिनिया कम्युनिस्ट पार्टीकै
चिनिया कम्युनिस्ट पार्टी भन्नु न, 8 अरब लगभग तपाईँको झन्डै तपाईँको के 8 करोडभन्दा बढ्ता लगभग तपाईँको पार्टी सदस्य छ, जम्मा 11 जना पुरै चाहिँ लिड गरे हुन्छ, चलिराखेको छ एकदमै राम्रोसँग नि।
चलिराखेको छ राम्रोसँग। अनि त्यहाँ चाहिँ 11 जनाले हो नि, यहाँ चाहिँ तपाईँहरू स्थायी समितिको कतिजना?
हामी
45 जना।
45 जना, अब यो 45 जनालाई हामीले बैठकमा उठ्यो, यो 45 जना धेरै भयो, छोड्न तयार छौँ हामी।
काम गर्नुहोस्, तर ठ्याक्कै रोड म्याप बनाउनु पर्यो नम्बर 1। दोस्रो कुरो के गर्नु पर्यो भन्दाखेरि पार्टीलाई एउटा सैद्धान्तिकरण, राजनीतिकरण भनौँ न, विचारधारात्मक रूपले हामी क्लियर भएर अगाडि आउने भयो भने यो कोही पनि उ गर्नु पर्दैन। यहाँ यो तपाईँको यो मलाई यो नेतृत्व चाहियो, नेतृत्व चाहियो, म त्यो पदमा बस्नै पर्छ भन्ने एकाधजना होलान्। त्यस्ता एकाधजनालाई चाहिँ अब बहुमत अल्पमतबाट हल गर्न सक्नुपर्छ। बहुमत अल्पमतबाट हल गर्न नसक्ने पार्टी कसरी त्यो द्वन्द्वात्मक भौतिकवादी पार्टी हुनसक्छ, होइन?
त्यो त सम्भव छैन।
अब लेनिनवादी प्रस्तावना त्यही हो अघि। अब छलफल गरेर सकेसम्म एकमना एकता कायम गर्दै जाऊ, त्यसो भएन भने बहुमत अल्पमतबाट निर्णय गर, बहुमतको निर्णयलाई अल्पमतले स्वीकार गर, अल्पमतलाई चाहिँ एउटा तपाईँ कदरका साथ ठाउँहरू स्थानहरू देऊ।
तपाईँको विचारमा चाहिँ यो स्थायी समिति चाहिँ कतिजना जतिको भयो भने बेस हुन्छ?
यो स्थायी समिति तपाईँको अहिले यो यस्तो छ, कस्तो छ भन्नुहुन्छ भने पहिला कुरो त केन्द्रीय समितिको सङ्ख्या हामीले एउटा टुङ्गो लगाइसक्यौँ
त्यो त 441
441 सङ्ख्या।
सुन्दाखेरि नै त्यो
अब त्यो 400 भनिसकेपछि के छ भन्दाखेरि त्यसको चाहिँ 1/3 चाहिँ ऊ बनाउन पाइन्छ भन्ने।
नै यो 441 चाहिँ के को आधारमा तय गर्नुभयो? बडा मलाई रोचक लाग्यो। यो बैठकै पनि कहाँ गर्ने? टुँडिखेलमा, भ्रिकुटी मण्डपमा
होइन, बैठक त बैठक हुने ठाउँ त करिब करिब हुन्छ, कहीँ पनि होला।
नै? तैपनि तपाईँले मागमा त गर्नुपर्छ नि, मागमा हामी गर्छौँ एकचोटि केन्द्रीय समिति भन्नुभएको छ। अब कहाँ गर्दाखेरि कहाँ गर्ने? भ्रिकुटी मण्डप गर्ने कि टुँडिखेल गर्ने? टुँडिखेल पनि कहाँ खाली छ र?
अब अहिले चाहिँ कतै त्यसको व्यवस्था गरौँ होला, तर जे होस् सङ्ख्या चाहिँ ठुलै हो। यो सङ्ख्या ठुलो हुनुको कारण चाहिँ नि पहिला जो एडजस्टिङ चाहिँ केन्द्रीय समितिको सदस्यहरू हुनुहुन्थ्यो तत्कालीन एमालेका साथीहरू, अनि त्यसैको हाराहारीमा अब यतापट्टिबाट पनि त्यही ढङ्गले बनाऊ भन्ने भएपछि अब यता त कति भएको थियो भने हामी त आयोजक समितिमा थियौँ, झरिसकेका थियौँ सबैजना।
यो सङ्ख्या
अब आयोजक समिति त अब के भयो र, आयोजक समिति महाधिवेशनबाट टुङ्गिने कुरो हो। अब त्योभन्दा अगाडि पनि तपाईँको 268जना चाहिँ आयोजक समिति सदस्य थियो हेटौँडा महाधिवेशन गर्नुभन्दा अगाडि। हेटौँडा महाधिवेशनले 99 जनाको जम्मा केन्द्रीय समिति तय गर्यो र 151सम्म बनाउने, तर त्यहाँ 99 डिक्लेयर गरे हो होइन। त्यस कारणले महाधिवेशनमा चाहिँ भइहाल्छ, महाधिवेशन सबै साथीहरू जान्छन् गर्छन् भनेर बनाइएको।
यो
अब त्यही बेलामा हाम्रो महाधिवेशन नहुँदै केन्द्रीय समितिको त्यहाँ टुङ्गो नलाग्दै आयोजक समितिकै सङ्ख्याको रहिरहेको अवस्थामा एकता भयो। गर्दाखेरि उता तपाईँको 4100 भन्दा बढी थिए।
बढी थियो अनि
अब ती सबैलाई हटाउँदाखेरि त सबै तपाईँ हटेर तपाईँको चाहिँ चाहन्छन् तपाईँको 200 लगभग पनि पुगेन। त्यसले गर्दाखेरि यो सङ्ख्या बढ्ता हुन गयो।
यो सङ्ख्या ठुलो भयो भने चाहिँ के हुन्छ?
सङ्ख्या ठुलो भएर एउटा कुरो त तपाईँको सङ्ख्या ठुलो यदि तल जनतामा स्थापित भएका लिडरहरू कार्यकर्तामा चाहिँ पुरै चाहिँ एउटा कार्यकर्ताले स्वीकार गरेको, स्वीकारित्व गरेको यदि लिडरहरू सहित छन् भने ठुलो सङ्ख्याले झन् धेरै राम्रो काम गर्छ। सबै नेताहरूले आफ्नो जिल्ला कहाँबाट नागरिकता प्राप्त गरेको त्यही ठाउँबाट आफूले चाहिँ आफ्नो ठाउँहरू बनाउनु पर्छ। यदि संसदीय चुनावमा जाने हो भने पनि त्यहीबाट तयारी गर्नु पर्यो, पार्टीको नेतृत्व गर्नु पर्यो भने त्यही ठाउँमा आफूले सङ्गठन विस्तार गर्नु पर्यो। यो हिसाबमा जान सक्यो भने मात्रै बल्ल चाहिँ ठिक हुन्छ, नत्र भने ए टिका लगाएर आएको फल्ना चाहिँ मुख्य अध्यक्षलाई अथवा उसलाई चाहिँ को खुसीपन बनाएर हाम्रो जिल्लामा चाहिँ हैकम गर्न आएको भन्ने समस्याहरू हामीले धेरै बिहोर्यौँ। अनि त्यसले गर्दाखेरि पनि अलिकति समस्या चाहिँ सङ्गठनभित्र बढ्दै गएको अवस्था थियो। तर अहिले गएर चाहिँ बिस्तारै त्यो रूपमा लिएर जानुपर्छ भन्ने हो। तर सङ्ख्याले मैले भन्यो भने नि सङ्ख्या ठुलो हुँदाखेरि धेरै ठुलोले त काम अर्थ छैन, हेर्नुहोस् बैठक बस्नै सकिँदैन।
गाह्रो हुन्छ,
पहिलो कुरो त बैठक बसेर कोरम पुऱ्याउनु पर्यो, पहिला कोरमै पुग्दैन। अनि त्यसपछि अनि बैठक बस्यो भने पनि फेरि कोरम पुग्यो भने पनि सबैले बोल्दाखेरि एक हप्तामा सकिने चाहिँ बैठक तपाईँको चाहिँ 15 दिन लाग्छ, 2 हप्ता लाग्छ, 3 हप्ता लाग्छ, सबैलाई बोल्न त दिनु पर्यो।
समयको व्यवस्थापन
आफ्नो धारणामा समय त तपाईँको बैठकैमा जाने भयो, त्यहाँ महिना दिन त तपाईँको हप्ता 2 हप्ता 3 हप्ता महिना त्यो लाग्ने भयो।
जाने भयो।
त्यही कारणले एउटा तपाईँको अलिकति अप्ठ्यारो प्रश्न अथवा नकारात्मक चाहिँ परिणाम चाहिँ त्यो बैठकको कोरम नपुग्ने स्थितिले ठुलो सङ्ख्या ठिक होइन।
त्यो स्थायी समितिको बैठकमा पनि तपाईँहरूले आकार ठुलो भएपछि एकजनालाई 15 मिनट भनेर छुट्याउनु भएको रहेछ होइन? अनि स्थायी समितिको सदस्यले बोलेको सुने मैले, कति बेला यहीँ आएर पनि बोल्नुभयो 15 मिनटमा के बोल्ने भनेर, अप्ठ्यारो हुँदो रहेछ नि होइन?
अब तर अब बोल्नलाई त्यो ठुलो ठ्याकठ्याक्कै point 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 to point बोल्दाखेरि त 15 मिनटले नबोल्ने होइन, बोल्न सकिन्थ्यो।
कुरा यति धेरै छ कि अब
तर धेरै कुरा चाहिँ सबै कुरो राख्ने त सम्भावनै भएन।
भएन होइन? अब यो
र अर्को कुरो तपाईँको चाहिँ ठुलो बनाउँदाखेरि अर्को हेरी सक्रिय छ, राम्रो छन् र ठिक क्षमतावान साथीहरू सबै छन् र सम्बन्धित जिल्लाबाटै नेतृत्व चयन गरेर आएका छन्, उठेर आएका छन्, कार्यकर्ताको विश्वास जितेर आएका छन् भने त्यस्तो खालको उसमा ठुलो सङ्ख्या बनाउँदाखेरि त्यसले झन् राम्रो काम पनि गर्छ। फेरि सकारात्मक पक्ष त्यहाँ छ कि, किनभने धेरै हुँदाखेरि तपाईँ थोरै एउटा एउटा निर्वाचन क्षेत्र जिम्मा दिने भन्नुहोस् न, बढीमा एउटा एउटा निर्वाचन क्षेत्र दिएपछि एउटा निर्वाचन क्षेत्रमा केन्द्रीय सदस्यले त जनताको बिचमा त धेरै पटक तपाईँको राउन्ड गर्ने भयो नि, धेरै तपाईँ समस्या जाऊ भन्ने भयो, त्यहीँ बसेर अनि स्टेसन गरेर बस्नुपर्छ।
ल जाऊ जाऊ भन्न सकियो,
अब त
तर तपाईँको चाहिँ त्यो ठुलो हुँदाखेरिको अप्ठ्यारो के हुने भयो भने बैठक
कोरक बैठकै तपाईँ लम्बी हुन्छ, त्यो यही कुरो समस्या छ, त्यस कारण ठुलो बनाउनु हुन्न भन्ने पक्ष मेरो।
अहिले केन्द्रीय समितिको सुन्यो नि होइन, एक थरीले मिटिङ त राखिदेऊ, मिटिङ त राखिदेऊ भनेर चाहिँ त्यहाँनिर पत्रै लेखे, मिटिङ त बस्न सकेका छैन।
हजुर सकेको छैन।
त्यसले त झन् फ्रस्ट्रेसन ल्याउने भयो नि फेरि।
अब यो मिटिङ बस्न सकेको त त्यो ठुलोको कारणले भन्दा पनि यो अहिले एकता प्रक्रियाको माथिसम्म सबै टुङ्गिसकेपछि अनि केन्द्रीय समितिको बैठक राख्दा त्यसले अनुमोदन गरोस् भन्ने हिसाबले हो।
पार्टीको कुरा भयो, तपाईँले भनिहाल्नुभयो कि पार्टीका कुराहरू अब प्रक्रियामा जाँदैछ भनेर होइन, व्यक्तिवादी चरित्र चाहिँ हाबी गर्नुहुन्न है भनेर तपाईँले सन्देश पनि दिनुभयो। पार्टी एकताको प्रक्रिया अघि नबढ्दाखेरि सरकार सञ्चालनमा चाहिँ यसले केही असर गरेको छ कि छैन?
गरेछ त, गरेछ।
के असर गर्यो?
अब पार्टी एकताको तलसम्म नहुँदाखेरि स्मुथली तल जति तपाईँको स्थानीय जनताको बिचमा जो हिजो हामीले चुनावमा आश्वासन बाँड्यौँ, हाम्रो घोषणापत्र उल्लेख भएका विषयहरू थिए, ती विषयहरूलाई निर्वाचित नेतृत्वले, स्थानीय नेतृत्वले डे टु डे जनताको घर दैलोमा गएर त्यो अनुसार काम गर्नुपर्छ।
निर्वाचित जनप्रतिनिधिले
निर्वाचित जनप्रतिनिधि त छँदैछ, पार्टीको जुन स्थानीय पार्टीको जुन तपाईँको स्थानीय लिडर हुन्छ नि, त्यो लिडरले नै तपाईँको परिचालन गर्नु पर्यो नि निर्वाचितहरूलाई गयो।
लिडर हुन्छ। अहिले चाहिँ एकताको प्रक्रिया अघि नबढ्दाखेरि प्रदेशमा भयो, तल स्थानीयमा भयो, कसले कोअर्डिनेसन गर्छ पार्टीको तर्फ?
त्यही कोअर्डिनेसन कुरा हो, त्यही कोअर्डिनेसनको समस्या छ नि त अहिले, त्यही भएर त समस्या आयो यहाँ।
अहिले गर्दैन कसैले पनि।
अनि गरेको छ ऊ पुरानो चाहिँ पहिलाको हिसाबमा अब साथीहरूले गर्दैन, तर त्यो अथेन्टिक भएन। फेरि के हुने भयो भने पूर्व दुईवटा पार्टीका सदस्यहरू साथीहरू जम्मा भएर गर्नुपर्ने भयो, एकल गर्नुपर्ने थियो। यो पार्टीको भनेपछि एउटै हुनु पऱ्यो।
एउटा हुनु पर्यो, साझा धारणा हुनु पर्यो।
अब दुईजना बस्दाखेरि दुईतिरको मान्छे बस्दाखेरि कतिपय एकजना साथी कोही कुनै समस्यामा कहीँ काममा गयो होला, के होला, यसले गर्दाखेरि एकदम ढिला सुस्त माने के अरे एकदमै तपाईँको अप्ठ्यारो चाहिँ परेको छ।
यहाँ चाहिँ यो केन्द्रीय सङ्घीय सरकार जुन छ अहिले हाम्रो केन्द्रीय सरकार भनौँ, यसलाई चाहिँ के असर परेको छ?
त्यही भन्यो भने तल जनताले जति तपाईँको अहिले काम भएन भनेर जति समस्याहरू बाहिर ल्याउने गरेको छ नि जनताले, त्यो कुरो पार्टी स्थानीय रूपमा स्थानीय पार्टी नहुँदाखेरि पार्टी जनतासँग तपाईँको डे टु डे तपाईँको सम्बन्धमा सम्पर्कमा जान सकेन।
भनेको पार्टी र जनताको त्यसपछि सम्पर्क
सम्पर्क एक प्रकार अलिक दूरी एकदम प्याचअप जस्तै छ कि एक प्रकारले ठ्याक्कै सम्बन्ध जोडिसकेको स्थिति छैन, त्यो हुनुपर्थ्यो।
एक हिसाबले त टुट्यो भन्दा नि भयो।
अब टुटेको जस्तो जस्तो अब टुट्यो भनौँ भने टुटेको पनि होइन, टुटे छैन भनौँ भने औपचारिक रूपले तपाईँको अथेन्टिक रूपले त्यो भन्न सक्दैन पार्टीको नेतृत्वले त्यहाँ स्थानीय त्यो भन्न सक्दैन, अनि नेतृत्व चाहिन्छ छैन।
पार्टीको नेतृत्वले, किनभने कुनै पनि नेतृत्व छैन त्यहाँ।
त्यसले गर्दाखेरि के भयो भन्नुहुन्छ भने जनताले सङ्घीय सरकार माथिको सरकारलाई ले यहाँ काम भएन भनेर भनिसकेपछि त्यो समस्या यदि तपाईँको चाहिँ पार्टी तल माथिदेखि तलसम्मै भइदिएको भएदेखि सिधै सिधै माथिको जति पनि कार्यक्रम हुन्थ्यो त्यो कार्यक्रम सिधा लगेर उहाँ तल पेस हुन्थ्यो, माथि चाहिँ सङ्घीय सरकारलाई दोष दिने ठाउँ हुँदैन थियो। गयो
तपाईँ चाहिँ अब यो कम्युनिस्ट आन्दोलनमा लागेको यति लामो समयदेखि लागेको त्यत्रो सङ्घर्ष गरेको मान्छे, अब खास लिउँला दिउँला भन्ने पनि त्यत्रो धेरै चाहिँ नि लाभ लोभ नभएको मान्छे जस्तो लाग्छ मलाई। धेरै धेरै ठुलो आश गरेर बस्या जस्तो लाग्दैन मलाई व्यक्ति
एकदम ठिक। म पदको निम्ति राजनीति गरे मान्छे होइन,
होइन है। अहिले तपाईँले त अब तटस्थ ढङ्गले भन्न नि सक्नुहुन्छ नि, जब लाभ र लोभको मोह हुन्न त्यसपछि त मान्छेले भन्न नि सक्छ नि त।
भन्दै गरेको छु र त्यसै भएर अलि धेरै चिजहरू राम्रो भएको छ।
हुँदै जाने सङ्केत देखाएको छ।
भनिदिँदाखेरि व्यक्तिगत रूपमा घाटा त परेको छैन नि तपाईँलाई?
म भन्छु, मलाई भाटा के पर्ने, मलाई के भाटा पर्ने,
कति नेताहरू भन्छन् कि मैले यति बोलेको तपाईँ कहाँ यार, मलाई त बालुवाटार प्रवेशै निषेध भयो भनेर यहाँ आएर चाहिँ गनगन गर्नुहुन्छ कति।
मलाई त बालुवाटार निषेध छैन। मैले चाहेँ भने जतिखेर पनि बालुवाटार नै जान सक्छु, जाने ठाउँ पनि भएको छ।
यो सरकार नि यस्तै लुरे सरकार होला भनेर अस्ति जनताहरूले मत हाले हो त।
अब हेर्नुहोस्, तपाईँले यसलाई दुईटाबाट हेर्नु पर्यो यसलाई। अहिले पहिलो नम्बर त हामी यो सङ्क्रमणको अवस्थामा छौँ। अहिले पनि संविधान पुरो फुलफिल्ली तलसम्म गइसकेको स्थिति छ।
सङ्क्रमण त हामीले चिर्यौँ नि होइन र?
होइन, छ, बाँकी छ, एकदमै सङ्क्रमण छ, सङ्क्रमणकै अवस्था छ।
अझै छ र? होइन, त्यो संविधान पनि हेर्नु त, संविधान पनि ल्यायौँ, अनि संविधानले भनेअनुसारको चुनाव पनि गऱ्यौँ, जनप्रतिनिधि पनि ल्यायौँ, अब के सङ्क्रमण बाँकी?
किन भन्नुहुन्छ भने होइन होइन सङ्क्रमण कहाँनिर भन्नुहुन्छ भनेदेखि संविधानमा जति लेखिएको छ, संविधानले दिएको निर्देशन अनुसारको ऐन नियमहरू अहिलेसम्म निर्माण भइसकेका छैनन्। त्यो नियम बनाउन लागि हामी चाहिँ नेपाल कम्युनिस्ट पार्टीले मात्रै बनाउने होइन, त्यो नेपालका सबै त्यति बेलाको तत्कालीन आन्दोलनकारी शक्तिहरूको बिचको कोअर्डिनेसनले मात्रै त्यसलाई समस्याको हल गर्नुपर्छ र त्यस खालको ऐन नियमहरू बनाउन लागि चाहिँ सबैको सहयोग लिनु आवश्यक छ। त्यस कारण त्यो ऐन नबन्दासम्म तल इम्प्लिमेन्ट हुने त ऐन हो, संविधान त होइन।
त्यो भनेको ऐन बन्ने बेलासम्म हिजोका पार्टीहरू जो जो मिलेर आन्दोलन गरे, जो जो मिलेर चुनाव गरे, ती मिल्नु पर्यो।
गरेका थियौँ होइन, ती सबैको सहमतिले नै ऐन निर्माण गर्नुपर्छ।
भनेको अहिलेको नेपाल कम्युनिस्ट पार्टी अनि नेपाली कङ्ग्रेस सबै भनौँ, ए ऐनको लागि त सबै मिल्नु पर्ने रहेछ।
नेपाली काङ्ग्रेस लगायत भन्नु सबै भनौँ न, त्यो बेला सबै होइन, सबै मिल्नै पर्छ। कतिपय यस्तो खालको तपाईँको चाहिँ ऐन
तर अहिले त तपाईँहरू प्रतिस्पर्धात्मक राजनीतिमा आइसक्नुभयो नि।
होइन, प्रतिस्पर्धात्मक राजनीतिमा त त्यो त तपाईँको चाहिँ अब जनताको बिचमा यो छ कि ऐन नियम भनेको ऐन नियम बनाउँदाखेरि त्यो संविधान त हामीले साझा रूपले निर्माण गरेका हौँ। संविधानको जुन स्पिरिट हो त्यो स्पिरिटलाई हामी सबैले बुझ्नुपर्छ, सबैको भावनालाई त्यहाँ समेट्नुपर्छ ऐनमा पनि। अहिले पछि त्यसपछि अनि पछि गएर चाहिँ त्यसलाई फेरि त्यो ऐन त संशोधन गर्दै जाने कुरा हो
त्यो ऐन बनाउने बेलामा बढ्ता सहयोग चाहिँ कसले लिनुपर्छ
होइन। अहिले खास गरी भन्ने भनेदेखि अहिले प्रमुख प्रतिपक्ष नेपाली पार्टी, नेपाली काङ्ग्रेसहरू लगायत तपाईँको मधेसवादी दल लगायतका जो आन्दोलनमा हिजो हुनुहुन्थ्यो उहाँहरू सबैसँग लिनैपर्छ,
र त्यो सहयोग सत्ता पक्षले लिनु पर्यो।
अहिले सत्तापक्षले लिनुपर्छ। त्यस कारणले यो एकातिर सङ्क्रमणको अवस्था अवधि चाहिँ अझ अन्तिम भएको अवस्था होइन। दोस्रो कुरो किन यो सरकार चल्न सकेन भने तपाईँले क्वेसन जुन गर्नुभयो, हामीले के कुरो भुल्नु हुँदैन भने यो 240 वर्षदेखि एउटा मानसिकता बोकेर आएको नेपालको कल्चर हो। दोस्रो कुरो जो ब्युरोक्रेसी छ अथवा जुन कर्मचारी तन्त्र छ, त्यो कर्मचारी तन्त्रको जुन लेगेसी हो नि हिजोको, त्यो तपाईँको समाप्त भएको छैन।
तन्त्र छ।
त्यही लेगेसी अहिलेसम्म
त्यो लिगेसी भने के राजा मान्ने?
राजा मान्नेदेखि लिएर काम कारबाहीमा पनि तपाईँको चाहिँ हेर्नु न, आज तपाईँलाई एउटा प्रोजेक्टको चाहिँ फाइदा यो कप बनाउने चाहिँ एउटा उद्योग बनाउँछु भने कोही गयो भने लाइसेन्स लिन गयो भने यसलाई चाहिँ एउटा सहमति गर्यो, त्यहाँबाट फेरि त्यो फाइल उहाँ पठाइदियो, फेरि त्यहाँबाट उहाँ पठाइदियो, अनि अर्थमा पठाइदियो, त्यहाँबाट फेरि छनपनमा आयो, त्यहाँबाट फेरि क्याबिनेटमा गयो। यो जुन घुमाउने जुन खालको छ नि, यो कहिल्यै तपाईँको यो विकास हुने सम्भावनै होइन, विकास हुने बाटै होइन। त्यो हिजोको जुन तपाईँको ऐन नियमको जुन लेगेसी थियो त्यो लेगेसी कायमै छ अहिले। त्यही ऐनको भरमा अहिले कर्मचारीहरू चलिराखेका छन्, नयाँ ऐन बनेको छैन। त्यसले गर्दाखेरि पनि सरकार चाहिँ निरह जस्तो सरकारले गर्न चाहन्छ त्यति ठुल्ठुलो तपाईँको चाहिँ योजनाहरू, कतिपय चाहिँ भावनाहरू पेस गरेका छ, तर त्यो अनुसार त्यो स्पिडमा जानलाई त तल ऐन चाहियो।
त्यो तपाईँले म यहीँनिर रोकेँ। एउटा चाहिँ त्यो जुन अघि तपाईँले भन्नु नि 240 वर्षदेखिको त्यो लिगेसी मानसिकता संस्कार जुन छ नि, त्यो भनेको त्यही सामन्ती संस्कार, त्यही हिजोदेखि चाहिँ राजा मानिआएको संस्कार, अनि त्यही भाग्य भगवान मानेको संस्कार, यो हो बाधक।
एकदमै माने एकदमै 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 हो
त्यसलाई त तोड्नु भयो नि तपाईँले।
त्यो।
तपाईँ हो नि त, मैले देखेको त पात्र एउटा त्यो तपाईँ पनि हो नि त।
होइन, म
हामी यो सामन्तवादको अवशेष पनि तोड्छौँ भनेको।
होइन, अवशेष मूल जरा चाहिँ हामीले निकालिसकेका छौँ, तर त्यही जरा निकाल्दैमा पनि त्यसले चाहिँ फैलाएको
त्यो दरबार मार्गमा चाहिँ तपाईँको त्रिभुवन के अरे महेन्द्रको शालिगमा चाहिँ गएर उभिएर तपाईँहरूले भाषण गरेपछि त ढल्यो त त्यो त।
होइन, त्यो ढल्यो एउटा तपाईँको एउटा भन्छ कि सर्फेसमा त्यो ढल्यो, उपरी तरिकाले त्यही एउटा उसमा ढल्यो, तर जरैदेखि ढल्नको लागि उसका साना साना नसाहरू जरा चाहिँ ढाल्यो भने तपाईँको एउटा नसा चाहिँ चुँडेर एउटा रुख ढाल्यो भने एउटा लहराको चाहिँ टुप्पा त फेरि भाँचिएको हुन्छ, त्यो त बाँकी हुन्छ, त्यो लहराले फेरि उम्रिने कोसिस गर्छ, अर्को लहरा हुन्छ उम्रिने कोसिस गर्छ। यस्ता खालका चाहिँ चिजहरू अवशेषहरू छन्। यो अवशेषकै परिणाम यो भएको हो। र अहिलेको सरकार, अहिले मैले के भन्छु भने मैले प्रधानमन्त्री ओलीजीलाई के भन्ने गरेको छु र अहिले यहाँबाट पनि के भन्न चाहन्छु भन्दाखेरि अब स्ट्रिक्टली काम गर्नेलाई प्रोत्साहित गर्नुहोस्। जो क्याबिनेट निर्णय गरेको छ, डिसिजन गरेको छ, त्यो डिसिजन गरेको चिजलाई काम गर्ने गर्छ, त्यसलाई प्रोत्साहित गरेर त्यसलाई कहाँ कहाँ चाहिँ कति कति दिन तपाईँको मान मर्यादा जे जे गर्नुपर्ने, पात मान पदवी के के गर्नुपर्ने, तगमा साउमा के के गर्नुपर्ने गर्न पटक्कै हिँड्न हिचकिचाउनुहोस्।
तकमा सकमा
काम नगर्नेलाई चाहिँ त्यहाँ स्याक गर्नुहोस्। यो नगर्दासम्म हुँदैन।
त्यो चाहिँ नि त्यो सुरु कहाँबाट गर्नु पर्यो? मन्त्रीबाटै गर्नु पर्यो कि कर्मचारीबाट कि?
यो त मन्त्रीबाटै गर्नुपर्छ। मन्त्री स्ट्रङ हुनु पऱ्यो नि। अहिले तपाईँ चाहिँ अब म मन्त्री छु, अब म मन्त्री, तपाईँ चाहिँ सचिव हुनुहुन्छ, मैले यो काम गर्नु पऱ्यो, यो जनताको समस्याको कुरा हो, यसलाई हल गर्नुपर्छ, हामीले तपाईँको चाहिँ लोकतान्त्रिक तरिकाले जानु पऱ्यो भनेर मैले भने तपाईँ हजुर चाहिँ ठिकै छ, हजुरले भनेको कुरा त यहाँ चाहिँ नियमले यस्तो भनेको छ, यस्तो भनेको छ, यो कहाँबाट जाउँ, कहीँ हामीले त बाटै दिएको छैन हजुर, त्यहाँबाट मैले सही गर्नै सक्दैन भनेर तपाईँ भन्नुहुन्छ, अनि त्यो काम त्यहीँ ठप्प रोकिया छ। त्यस्तो भयो भने त्यो मन्त्रीले, म मन्त्री छु नि, म मन्त्रीले आफ्नो डिसिसन दिनु सक्छु, मैले दिएको छु। म आफै मन्त्री हुँदाखेरि मैले कैयौँ कुराहरू त्यस्तो खालको निर्णयहरू गरेको छु। 7 महिनामा तपाईँको त्यो दुईवटा दुईवटा ऐनहरू निर्माण गरेँ मैले स्वास्थ्य क्षेत्रको, त्यो पुरै पुरानो ऐन जम्मैलाई परिवर्तन गरिदिएँ।
आज त हेर्नु त स्वास्थ्यमा आन्दोलनै आन्दोलन छ, अनसनै अनसन, आन्दोलनै आन्दोलन।
त्यो आन्दोलन त अहिले भएको आन्दोलनको एउटा ऊ छ, एउटा पोजिसनमा भएको छ, तर त्यसले त्यो इम्प्लिमेन्ट अहिलेसम्म चाहिँ राम्रोसँग गरेको छैन नि त।
भनेको प्रधानमन्त्रीले पहिला अब राम्रो गर्नेलाई प्रोत्साहन, नराम्रो गर्नेलाई बाबु पुग्यो तिम्रो
दण्ड दिनुपर्छ,
भयो मलाई पुग्यो भन्नु पर्यो।
भन्नुपर्छ।
र त्यो भन्न कहाँबाट थाल्नु पर्यो भने उहाँले आफूभन्दा जस्ट मुनिको मन्त्रीबाटै थाल्नु,
मन्त्रीबाट थाल्नु पर्यो र मन्त्रीले पनि त्यो गर्न सकेन भने मन्त्रीलाई पनि हटाउनु पर्यो, अर्को मन्त्रीले सक्षम मन्त्री राख्नु पर्यो। कर्मचारी यन्त्रभित्र छन् भनेदेखि कर्मचारी यन्त्रलाई त्यो गर्नु पर्यो र मन्त्रीले पनि फेरि मन्त्रीले त्यो गर्न सक्नु पर्यो,
मन्त्रीले नि त्यो गर्नु पर्यो। अब अस्ति प्रधानमन्त्रीले भने सुने मैले, अब त उहाँले पनि एकदम चाहिँ मोनिटर गरिराखेको छु, प्रत्यक्ष रूपमा मोनिटर गरिराखेको छु भनेर। सरकार पनि 10 महिना भयो, अब त 10 महिना भने त 2 महिना नै बाँकी रह्यो के अरे चाहिँ नि सरकारको 1 वर्षको। अब मन्त्रीहरूको मूल्याङ्कन गर्ने बेला भएको छ कि छैन?
करिब करिब अब वर्ष दिन पुग्न लागिसकेपछि त मन्त्रीहरूको मूल्याङ्कन
तपाईँले हेर्दाखेरि यी सबै मन्त्रीहरू 24 जना मन्त्रीहरू प्रधानमन्त्री बाहेकका यी सबै उत्तीर्ण छन् यिनीहरू।
गर्नुपर्छ। बाहेक सबैले अब अहिले कतिपय मन्त्रीहरूको पर्फर्मेन्स हेर्दाखेरि बडा खुसी लागेको छ केही, तर मैले सबैको सबै मन्त्रीहरूले अझसम्म त्यो पुरानो लेगेसीलाई चिर्न नसकेको अनुभूति गरेको छु। त्यस कारणले त्यो पुराना लेगेसीलाई चिर्न नसक्ने भएपछि यदि म मन्त्री हुँ भनेदेखि म त तुरन्तै राजीनामा दिएर हिँड्थेँ। त्यो चाहिँ छ, समस्याहरू छन्, काम गर्छु भन्ने काम गर्छु
यो सरकारले सबैभन्दा पहिला ताली पाएको, अब गालीबाट होइन तालीबाट सुरु गरौँ, सबैभन्दा पहिला ताली पाएको चाहिँ एउटा काम थियो, मैले नोटिस गरे अनुसार सिन्डिकेट तोड्यौँ हामीले भन्दाखेरि जनताले यति धेरै ताली बजाएका थिए, यस्तो खुसी भएका थिए।
एकदम अफकोर्स एकदम 100% अनि त्यसपछि सुन तस्करीको पक्राउ गरेर चाहिँ थुनेको
हेर्नुहोस् त, होइन सुन तस्कर थुनेको यति धेरै प्रशंसा गरे।
यति राम्रो भयो, यति राम्रो भएको थियो यो सके
तर त्यही सिन्डिकेट 3 महिनापछि यसरी मौलाएर आयो फेरि। अहिले तपाईँ हामी यही चक्रपथभित्र हिँड्यौँ भने, यही रिङ रोडभित्र हेऱ्यौँ भने पनि यत्रा यत्रा ट्रकहरू फटाफट हिँड्छन्, गाडी पनि त्यस्तै यस्तै, न सिन्डिकेट तोडियो, तोडिएन।
होइन, तोडिएन, तोडिएको छैन। तोड्ने कोसिस भएको छ, अलिकति भएको छ। जुन स्पोर्टले चाहिँ जुन स्पिडमा तोड्न खोजेको थियो त्यो बिचमा ब्रेक भयो।
के त त्यो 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 सिन्डिकेट तोड्न खोज्दाखेरि त्यो जसको त्यो तोड्नु पर्नेहरूले नै सरकारलाई तोडिदिए।
ब्रेक मैले अघि नै भने नि, तोड्नुपर्ने सरकारलाई तोडेको भन्दा भने म त त्यो भन्दा पनि करिब करिब हुन्छ। तर के हो भन्दाखेरि सिन्डिकेट तोड्नुपर्छ भन्ने अगाडि बढ्ने एउटा मन्त्रालय रह्यो, अर्को तपाईँ कन्सर्निङ मन्त्रालयले चाहिँ नि त्यसलाई त्यो ढङ्गले लिन चाहिँ त्यो स्पिरिटमा जान चाहिँ नि सकेन।
लिँदैन। त्यहाँनिर नैतिकताको प्रश्न किन उठेन?
बैठकमा नै उठ्यो,
गृहमन्त्रीले सिन्डिकेट तोड्नुपर्छ भन्ने त लाग्नुभयो नि,
लाग्नुभयो, त्यति राम्रो प्रशंसा पाउनुभयो।
पाउनुभयो।
अब तपाईँको चाहिँ अब त्यो एआइजीहरूलाई चाहिँ जेलमा पठाउन सक्नुभयो। अब पछि फेरि अदालत हेर्नुहोस् त, फेरि अदालत कस्तो अदालत, अदालतले त मलाई छोडिदिन्छ।
अनि त्यो यातायात मन्त्रीले चाहिँ जे गरे नि हुने हो, सर्वाधिकार सम्पन्न हो, पन्जा पत्रै दिएछ
होइन, एउटा कुरा के हो भन्दाखेरि अब वास्तवमा कन्सर्निङ मिनिस्ट्री त उही हो होइन, त्यो उही हो।
हो नि त।
उहाँले र त्यहाँदेखि गृह र त्यहाँदेखि त्यो दुइटाको कोअर्डिनेसनमा यो भयो भएन म त्यति जानकार छैन अहिले है। दुईजनाको कोअर्डिनेसनमा चाहिँ खक्कै यो कुरा अगाडि लगेको भएदेखि एउटा खालको हुन्थ्यो होला। त्यो कोअर्डिनेसन के भयो कुनी के कसो हो त्यो उहाँले जान्ने कुरो हो। तर जेसुकै होस्, गृहले सुरु गरेको थियो, सम्बन्धित चाहिँ मन्त्रालयबाट त्यसलाई त्यही स्पिरिटमा जानको लागि केही समस्याहरू अगाडि ल्याइदियो।
त्यसपछि सबैभन्दा मन पराएको अर्को सुनकाण्डको हेर्नुहोस् त, कस्तो प्रशंसा थियो सुनकाण्डको। यो सानो माछा होइन ठुलो माछा समात्छु भन्नुभयो हाम्रो गृहमन्त्रीजीले। ठुलो माछा त रहन्छ नि त।
अब ठुलो माछा त्यसै बिना सङ्केत त उहाँले भन्नु भएन, सङ्केत त केही पाएरै भन्नुभयो उहाँले। ठुलो माछालाई पक्राउन छोड्नु हुँदैन, म अहिले पनि त्यो भन्न चाहन्छु।
उहाँले ठुलो माछा छ भन्ने सङ्केत पारे त भन्नुभयो होला
बिना सङ्केत किन भन्ने त्यो भन्नै मिल्दैन।
गृहमन्त्री जस्तोले, होइन?
एआइजी चाहिँ एआइजीसम्म त सानो माछा त होइन, त्यो पनि ठुलै माछा हो।
ठुलै हो,
अब त्यो उसलाई पक्रिसकेपछि अझ ठुलो माछा भनेर भन्नुको अर्थ त केही होला, त्यो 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 जुन होला नि त्यो त्यो तपाईँको चाहिँ त्यो
त्योभन्दा पनि माथि रहेछ ग्याङहरू।
ग्याङहरू होला, केही होला।
यसको मतलब यो हो त कि ठुलो माछा त भन्नुभयो सङ्केतको भाषामा गृहमन्त्रीजीले, उहाँको बसभन्दा बाहिरको परेछ त्यो ठुलो माछा, त्यस्तो अनुमान गर्न सकिन्छ?
त्यो चाहिँ अब अहिले गृहमन्त्रीलाई सोद्धा राम्रो होला। मैले
स्थायी समितिमा तपाईँहरूले सोध्नु भएन को रहेछ गृहमन्त्री चाहिँ ठुलो माछा भनेर?
अब अहिले ठुलो माछा कहाँ हो के हो त्यो बारेको खोजी नीति मैले के भने यदि ठुलो माछा छ भने ठुलो माछालाई छोड्ने काम गरिनु हुँदैन भनेर मैले भन्ने गर्ने गरेको छु र अहिले तपाईँहरूलाई पनि त्यही भने
यो अर्को दोस्रो प्रशंसा पाएको विषय, पछि प्रशंसा पाउन छोड्यो यो विषयले है।
एकदम।
अब गाली पाए, प्रशंसा होइन गाली पाउन थाले। अहिले त त्यो सुनकाण्डको रिपोर्ट कहाँ छ भनेर मान्छेहरू खोज्न थाले, रिपोर्ट पाइरहेका छन्। त्यसपछि अर्को एउटा महत्त्वपूर्ण विषय थियो, सरकारले धेरै राम्रा कामहरूको सुरुवात गरेको थियो, यसले केही गर्छ कि है भन्ने सङ्केत पनि दिएको थियो। त्यो सङ्केत पनि दिने, तर त्यो सङ्केतको बत्ती चाहिँ 2-3 महिनापछि झ्याप्प निम्ने काम पनि गर्यो। अब प्रधानमन्त्रीमाथि प्रश्न गर्ने कि नगर्ने? तपाईँले अघि जुन भन्नुभयो नि, राम्रा गर्नेलाई प्रोत्साहन पुरस्कार, नराम्रा गर्नेलाई कारवाही गाली गर्नु पर्यो उहाँले। अब प्रधानमन्त्रीमाथि पनि त प्रश्न गर्नु पर्यो, नराम्रा गर्नेलाई त उहाँले औँला उठाउनु पर्यो नि। यो आखिर यो त प्रधानमन्त्री पद्धति हो यो त। उहाँलाई हात कसले बाँधेको छ?
अब यो एउटा के हुन्छ भन्दाखेरि हामी मार्क्सवाद दर्शनमा विश्वास गर्छौँ र मार्क्सवाद भनेको वैज्ञानिक तथ्यमा आधारित हुन्छ। द्वन्द्वात्मक भौतिकवादको आधारमा हामी जान्छौँ। द्वन्द्वात्मक भौतिकवादले के भन्छ भन्नुहुन्छ भने हरेक वस्तुको विकास चरण चरण पार गरेर पूर्णतामा जान्छ भन्ने हुन्छ, मात्रा मात्रा गर्दै पूर्णतामा जान्छ, पुग्छ भन्ने हुन्छ। त्यस कारणले अहिले भर्खरै चाहिँ सरकार बनेको छ। नेपालको कम्युनिस्ट आन्दोलनको बाट चाहिँ दुईटा ठुला पार्टीको एकीकरणपछि एउटा खालको नेपालमा कम्युनिस्ट संसारभरि चाहिँ खतम हुँदै गएको, यो नेपालमा कम्युनिस्टले चाहिँ बहुमत दुई तिहाई बहुमत झन्डै झन्डै लिएर सरकार गठन गर्यो भन्ने खालको जो एउटा वातावरण भनौँ संसारभरि चाहिँ देखा परेको छ, बनेको छ।
बनिरहेछ
त्यसले गर्दाखेरि यो कम्युनिस्टहरूलाई देख्न नचाहने शक्तिहरू थुप्रै छन्, देशभित्र पनि छन् र देश बाहिर पनि छन्।
देशमा।
देशभित्रको भन्दा पनि देश बाहिरका अझ शक्तिशालीहरू छन्। त्यस्तो भएको हुनाले अब अहिले सरकार गठन गर्दैमा तुरुन्तै हाम्रो नेतृत्व छ भने फटाफट चाहिँ हात हालिहाल्ने हो भने पनि मैले बैठकमा पनि भनेकै, तपाईँलाई यहाँ पनि भन्छु, मैले दुईवटा कुरा चाहिँ नि भनेको थिएँ। एउटा कुरा अहिले नभनौँ, कमसेकम पनि अहिले हामी सरकारमा आएका छौँ र हामीले एउटा कम्पोचियालाई नबिर्सौँ है भनेको छु कि मैले। कम्पोचियाको जुन घटना भयो कम्युनिस्ट आन्दोलनबाट त्यत्रो तपाईँको युद्ध गरेर प्राप्त भएको जुन सरकार थियो, खमेर रुखको सरकार थियो, त्यो सरकार चाहिँ ले छिटो छिटो केही गर्छु भन्दाखेरि सिद्धियो कि ऊ द्वन्द्वात्मक परिस्थिति अनुसार नियमअनुसार गएन। त्यहाँले चरण चरण पार गर्दै एक step step by step step by step गरेर गएको भएदेखि त्यहाँ सफलतामा पुग्थ्यो।
यो सफलतामा पुग्थ्यो। एउटा कुरा चाहिँ यो भन्नु,
त्यसले गर्दाखेरि पनि यहाँ अहिले त्यो अनुसार चल्नुपर्छ भन्ने हिसाबले पनि अलिकति केही मन्द देखिएको छ बाहिर।
एउटा कुरा चाहिँ तपाईँले स्थायी समितिमा यो भन्नुभयो, अनि अर्को कुरा नि भन्नुभयो,
अनि अर्को कुरा अहिले अलिक
त्यो कुरा नि भनिदिनुहोस् न आखिर।
अहिले नभनौँ,
अब मैले भनिदिनु मिलेन, तपाईँले नै भन्नुपर्ने कुरा हो त्यो।
ठिकै छ, अहिले बेला भएको छैन, त्यहाँ मात्रै राखेको। यो त सरकारकोसँग सम्बन्धित भएर तपाईँको
एउटा चाहिँ नै बुझेँ, एउटा चाहिँ छिटो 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 जान्छु भन्दाखेरि होइन, कहिलेकाहीँ चाहिँ दुर्घटना पर्न सकिन्छ, ठेस लागेर लड्न सकिन्छ।
दुर्घटना आफै दुर्घटना पर्न सक्छ, लड्न सकिन्छ।
अर्को कुरा चाहिँ तपाईँले भन्न चाहनु भएन, बेला भएको छैन।
अहिले नभन, बेला भएको छैन।
प्रधानमन्त्री चाहिँ अरूको कुरा कति सुनिराख्नु भएको छ, यो चाहिँ तपाईँले नढाँटी भन्नुपर्छ।
अब अहिले यो बिचमा पछिल्लो, मैले अघि नै भने, पछिल्लो चरणमा प्रधानमन्त्रीजीले केही कमिटमेन्टहरू गर्नुभएको छ, सैद्धान्तिक रूपले पनि, राजनीतिक रूपले, दार्शनिक रूपले पनि र व्यवहारिक रूपलेमा पनि म यसरी जान्छु
व्यवहारिक रूपमा चाहिँ जानु भएको छ,
भनेर उहाँले होइन यो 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 पार्टीले फुल चाहिँ ऊ ल्याओस्, त्यसपछि त्यसलाई
यो कमिटमेन्ट पछि जानु भएको छ कि छैन? बुझेँ, तर यो कमिटमेन्ट पालना भयो त?
कमिटमेन्ट पालना ठ्याक्कै भएन पनि नभनौँ अघि, तर हुने क्रम चाहिँ यसो हेर्दाखेरि लक्षणहरू हुने क्रमतिर हो कि भन्ने चाहिँ देखिन्छ। भएन भने अर्को बैठकबाट फेरि त्यसको आलोचना भइहाल्छ।
भइहाल्छ। हिजो अस्ति चाहिँ प्रधानमन्त्रीलाई अरूको कुरा सुन्नुपर्ने रहेछ, पार्टीमा पनि दिग्गज नेताहरू छन्, यिनीहरू पनि अनुभवी छन्, उहाँहरूको अनुभव पनि लिनुपर्छ भन्ने चाहिँ लागेको रहन्छ।
त्यो त किन नलाग्नु, उहाँ पनि आफ्नो पुरानै हुनुहुन्छ नि, उहाँ तपाईँको चाहिँ 26, 27, 28 सालदेखिको चाहिँ नि पार्टी सङ्गठनमा लागेको 27 सालदेखि भन्ने हुन्थ्यो,
तैपनि एउटा व्यक्ति त सर्वज्ञाता हुँदैन नि।
सबै ज्ञाता हुँदैन। तर हामी मार्क्सिस्टहरूले के बुझ्नुपर्छ भने कुनै पनि वस्तु स्थिर हुँदैन।
तपाईँहरू
त्यो मार्क्सवादको सबभन्दा ठिम कुरा हो कि स्थिर हुँदै हुँदैन। म आफै सक्षम छु, म अन्तिम हो, यो यहाँभन्दा माथि अब कुनै उनी के अरे परिवर्तनको आवश्यकतै छैन भन्ने यदि बुझ्यौँ भने हामी एकदम पुरातनपन्थी हुन्छौँ र हामी प्रगतिशील र द्वन्द्ववादी हुँदैन।
इतिहासकै महान गल्ती हुन्छ त्यो।
ठुलो गल्ती हुन्छ, सबभन्दा ठुलो गल्ती हुन्छ, प्रकृतिको विपरीत जाने गल्ती हुन्छ। त्यसो भएको हुनाले
यो के प्रधानमन्त्रीमा अलिकति यस्तो घमण्ड पनि पलायो कि यति ठुलो मत प्राप्त गर्यो पार्टीले, त्यो पार्टीको पनि उहाँ त सुप्रिम कमान्डर अध्यक्ष, ओहो मलाई कसले छुन सक्ने, हाम्रो पार्टीलाई कसले छुन सक्ने, हाम्रो सरकारलाई कसले चाहिँ टेढो आँखाले हेर्न सक्ने, यो घमण्डले नै काम गर्यो। मैले व्यवहारिक कुरा गरेको।
अब मान्छेमा अलिक घमण्ड भनेर चाहिँ त म त्यो भाषा प्रयोग गर्न म अलि चाहिनँ। केही न केही सबैलाई त्यो स्वाभाविक हो कि त्यो नेचुरल कुरा हो त्यो, र के त्यस्तो स्थितिमा केही न केही आफूलाई अभिमान त पलाउँछ, त्यो पलाउँछ।
पलाउँछ।
तर त्यो पलाउँदै त्यो पलाए तापनि त्यो अनुसार नगइकन एउटा वस्तुवादी वस्तुनिष्ठ भएर जाने कुरा गर्न सक्यौँ भनेदेखि मात्रै त्यो तपाईँको कम्युनिस्ट आदर्शको एउटा कार्यकर्ता हुन्छ।
अब प्रधानमन्त्री
म ओलीजीलाई, प्रधानमन्त्रीज्यूलाई अहिले के भन्न चाहन्छु भन्दा, प्रधानमन्त्रीजीले अहिले जुन बैठकहरूमा जे कमिटमेन्ट गर्नुभएको छ त्यो अनुसार उहाँ अब जानु पर्दछ र जान चाहनुहुन्छ भन्ने केही सङ्केतहरू अलिकति के देखिया छ भन्दाखेरि अब म कुनै पनि ठाउँमा कहीँ केही उ छ भने म आफू स्वयं त्यहाँनिर मोनिटरिङ गर्छु र ठिकलाई ठिक र बेठिकलाई बेठिकको परिणाममा म चाहिँ ल्याउँछु भनेर उहाँले भन्नुभयो हुनाले र अलिकति हिँड्नु पनि भयो, केही ठाउँमा निरीक्षण पनि गर्नुभयो आफै।
त्यसले गर्दाखेरि केही सङ्केत राम्रै सकारात्मक सङ्केतहरू देखिन्छ।
भनेको हिजो चाहिँ उहाँलाई एउटा सानो घेराले गुमराहमा पारेर रहेछ भनेर मान्नु पर्यो।
अब गुमराहमा त कसले पार्यो भनेर भनेपछि फेरि मैले त्यो सम्बन्धित व्यक्ति त मैले दिन म सक्दिनँ अघि। जे
दिन मिल्दैन अहिले।
होस् उहाँ चाहिँ अब पार्टी हो र पार्टी बिनाको सरकार र सरकार बिनाको पार्टी एकाङ्गी भएर चल्न सक्दैन र चल्नु हुँदैन भन्ने कुरालाई राम्ररी ग्रास्प गर्नुभएको छ।
अघि मैले पढ्दै थिएँ नरेन्द्र जङ पिटरको आर्टिकल, तपाईँले पनि पढ्नुभयो कि लेख्नु भएको छ कि कृपया यसलाई कम्युनिस्टको सरकार नभनिदिनुहोस् भनेर लेख्नु भएको छ।
अब यो बडा गम्भीर कुरा हो। पिटरजी मेरा पुरानो साथी मध्येको साथी हो, उहाँ चितवनकै हो। उहाँ चाहिँ कमिटी चाहिँ चितवनमै कमिटी गएर त्यहीँ नै सदस्यता लिएर उता नेपालगञ्जतिर जानुभएको मान्छे हो उहाँ। म राम्रै चिन्दछु पिटरजीको बौद्धिकता, विद्वत्ता, उहाँको क्षमता सबै राम्ररी थाहा छ मलाई। अब पत्रकार क्षेत्रमा धेरै राम्रो योगदान छ उहाँको। अब यो कम्युनिस्ट सरकार, कम्युनिस्ट भनेर कसलाई भन्ने र के भन्ने भन्ने कुरामा बडा डिबेट छ अहिले। त्यो सामान्य कुरो छैन। कम्युनिस्ट, वास्तविक कम्युनिस्ट भनेपछि हामी पद प्रतिष्ठाको लागि लड्ने, पदै चाहिन्छ मलाई, यो पद नभई हुँदैन भनेर त्यो पदकै निम्ति राजनीति गर्ने वास्तविक कम्युनिस्ट हुँदैन। कम्युनिस्ट भनेको त समग्र तपाईँको पुराना संरचनालाई परिवर्तन गरेर नयाँ संरचनाको निर्माण गरेर अनि तपाईँको अहिलेको जुन लोकतन्त्रलाई लोकतान्त्रिक प्रक्रियाद्वारा भनौँ न, हामी जनवाद भन्छौँ त्यसलाई, अहिले लोकतन्त्रै भन्दा हामीलाई पचिसकेको छ। जनवादी चाहिँ बहस र छलफल गर्दै गर्दै गएर समाजवादी चरणमा पुगेर अनि साम्यवादी समाज निर्माण गर्ने, त्यो साम्यवादी समाज पनि वैज्ञानिक साम्यवादी समाज निर्माण गर्ने उद्देश्यले कम्युनिस्ट भनेको।
तर त्योभन्दा पहिले त समाजवादमा पुग्नु
एकदम चरण चरण त्यो त लाग्छ, साम्यवाद पुग्न त धेरै समय लाग्छ, धेरै पर लाग्छ।
होइन, धेरै पर लाग्छ। पहिले त हामी समाजवादमा पुग्नु र यो संविधान
समाजवादकोमा पुग्नु, समाजवाद पुग्नको लागि पनि फेरि हामीले आधार तल त बेस त तयारी गर्नु पऱ्यो नि।
हो त्यो बेस
तपाईँ र मैले चाहिँ नि मुखले भनेर त समाजवाद आउँदैन। तल पहिलो कुरो त अर्थतन्त्रमा, राष्ट्रिय अर्थतन्त्र, राष्ट्रिय पुँजीवादको विकास गर्नु पर्यो। तपाईँले राष्ट्रिय पुँजीवादको विकास नगरिकन, तपाईँले आफ्नो चाहिँ क्षमतामा उभिने शक्ति निर्माण नगरिकन तपाईँ समाजवादीमा गएँ, समाजवाद पुरा भयो भनेर भन्नुहुन्छ भने त्यो समाजवाद एउटा खोक्रो समाजवाद हुन्छ र त्यो भाषणको समाजवाद हुन्छ।
त्यसमा पनि उहाँले लेख्नु भएको रहेछ, मलाई मन परेर टिपेको त्यो पनि तपाईँहरूको त पुरानो मित्र भावनाले रूप र चरित्र दुवै कोणबाट समाजवाद उन्मुख छैन भनेर लेख्नु भएको छ। यो दुई तिहाईको सरकार रूप र चरित्र दुवै कोणबाट, अब साम्यवाद त दूर की बात भइहाल्यो,
अब धेरै धेरै फरक भयो। अब होइन, अब यो
भनेको समाजवाद उन्मुख पनि रहेन रहेछ यो सरकार।
अनि समाजवाद उन्मुख भन्ने कुरालाई हामीले बुझ्नुपर्छ। समाजवादी चरणमा अथवा समाजवादी क्रान्तिमा लागौँ भनेर भनेको भएदेखि त्यहाँ ठुलो मिस्टेक हुन्थ्यो, गल्ती हुन्थ्यो। पहिला भन्नु खोजेको थिए साथीहरूले, त्यसमा मेरो चाहिँ म सहित धेरै साथीहरूको चाहिँ विमति थियो, भन्न खोजेकै हो। तर अहिले आएर हामी के कुरामा पुगेका छौँ भन्दाखेरि समाजवाद उन्मुख भनेपछि उन्मुखको अर्थ हामीले के बुझ्नु पर्यो भन्दाखेरि त्यसको बेसिक चाहिँ ऊहरू चिजहरूलाई तयारी गर्दै जाने भन्ने कुरा बुझ्नुपर्छ।
तर त्यसको लागि अघि तपाईँले भन्नु नि राष्ट्रिय पुँजी, त्यो त
राष्ट्रिय पुँजी, देशभक्त राष्ट्रिय पुँजी, तपाईँको राष्ट्रिय चाहिँ देशमै आधारित कच्चा मालमा आधारित उद्योगहरूको विकास गर्नुपर्छ नम्बर 1।
यो कम गर्नु पर्यो।
आयातित चाहिँ उसलाई कम प्रोत्साहित गर्ने,
यो 10 महिनामा दिनु पर्यो।
अनि सरकारले तपाईँको सब्सिडी दिनु पर्यो। अब तपाईँको 400-500 वर्षदेखिको चाहिँ पुँजीवादले निर्माण गरेको यो कपलाई निर्माण गर्दाखेरि उसले एकैचोटि चाहिँ 10 लाख चाहिँ निकाल्छ, एक घन्टामा 10 लाख निकाल्छ। अब हाम्रो पुँजी थोरै छ, हाम्रो पुँजी थोरै भएपछि एक कप निकाल्नेले जम्मा तपाईँको 10,000 मात्रै निकाल्छ, के अरे 10,000 निकाल्छ। 10 लाख निकाल्ने र 10,000 निकाल्ने कपको चाहिँ मूल्यमा तपाईँ तुलना गर्दाखेरि कति कति फरक हुन्छ। त्यस कारण यसलाई सब्सिडी दिनु पर्यो,
हामीले त 10,000 पनि निकाल्न नसकौँला अहिले, तर सोच निकाल्छु भन्ने त आउनु त्यो
निकाल्नु पर्यो भन्नु पर्यो। र त्यो निकाल्नको लागि पहिला राष्ट्रिय उद्योगलाई तपाईँ सरकारले सब्सिडी दिनु पर्यो कि संरक्षण, त्यो नीति बनाउनु पर्छ, नत्र कसरी समाजबाट जान्छ।
दियो बनायो त यसले
बनाउनु पर्छ, अब बनाएको छैन, बनाउनु पर्छ।
बना छैन। अस्ति बजेट ल्यायो, बजेटमा त देखिनँ मैले त।
त्यो यो बजेट त पुरानै त्यहाँदेखि के केबाट त आएको बजेट हो। यो बजेटको बारेमा त धेरै कुराहरू छन्। अब त्यो म चाहिँ
अब यही बजेटलाई कार्यान्वयन गर्ने त हो नि। अनि भनेपछि सरकार कसरी,
अनि अहिले यो वर्षमा त्यही बजेटकै कारणले गर्दाखेरि ठुलो समस्याहरू देखा परेको हेर्नुहोस्।
अब भनेपछि यो सरकारलाई कसरी कम्युनिस्ट सरकार भन्नु? ठिकै भन्नुभएको रहेछ नरेन्द्र पीटरले।
होइन, अब अहिले अब ऐन नियम थिएन नि त, पहिलेको त ऐन नियम जम्मै त्यस्तै थियो त त्यस्तै निकाले।
बजेट ल्याउनलाई किन ऐन नियम चाहियो? बजेट ल्याउनलाई त
यो कार्यक्रमलाई चाहिँ ल्याएर जनपक्षीय जनताको धारमा चाहिँ लिँदाखेरि हुन्थ्यो।
यसलाई सोचै पुगेन भन्नलाई के हिचकिचाहट?
सोच होइन, त्यो त त्यो बेलाको बजेटमा चाहिँ नि वास्तवमा सोच्न पुगेकै म मान्छु।
9 महिनाको थियो नि त एमालेको त्यति बेलाको सरकार, जति बेला तपाईँहरूको अलग्गै पार्टी थियो, त्यो 9 महिनाको
होइन, त्यति बेला यो 9 महिना कार्यकालमा तपाईँको जुन पपुलर चाहिने ऊ थियो नि जनताको बिचमा नि, कमसेकम 100 रुपियाँ भए पनि त्यसले आज देशभरिका वृद्धहरू 60 वर्षमा मार्छ कम्युनिस्टले भनेर भाषण गरेका।
दियो। अनि पैसा पाए
60 वर्षको लागि त झन् बुढोलाई त 75 वर्षको लागि 100 रुपियाँ दिएर भत्ता दिएर बस खा राम्रो उपचार गरेर भनेर भन्दो पो रहेछ कम्युनिस्ट, झुट बोल्दो रहेछ नि यिनले भनेर कम्युनिस्ट पार्टीको चाहिँ आकर्षण बढाएन हो।
त्यो कम्युनिस्ट त्यस्तो
त्यस्तो चिज नारा अहिलेको हुनुपर्थ्यो बजेटमा। यो बजेट तपाईँ पपुलर बजेट भएर जनताको चाहिँ ओरिएन्टेसन जनतामा उजाने नभइकन एक प्रकारले के भयो भन्नुहुन्छ भने यो विश्व ब्याङ्कको जुन लिग ऊ छ नि धारणाहरू त्यही आइआइएम यस्तै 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 एसियन एसिया ए के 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 यस्तै यस्तैको चाहिँ योजना अन्तर्गतको बजेटमा आयो।
विश्व ब्याङ्क, आइएमएफ,
त्यसले तपाईँको जनताको मन छुने
तर अर्थमन्त्री त बडा विद्वान अर्थमन्त्री हो।
विद्वान हो उहाँ त, त्यो अर्थशास्त्रको दिशामा उहाँलाई मैले केही भन्न सक्ने कुरै आएन, उहाँ एकदम ठिक हो। तर सँगसँगै म के भन्न सक्छु भने उहाँलाई राजनीतिक क्षेत्रमा जनताको चाहिँ जनतासँग चाहिँ जनताको समस्या के हो, जनतालाई ठ्याक्कै चाहिँ अहिले के चाहन्छन् भनेर बुझ्नको लागि त राजनीतिक क्षेत्रमा हुनु पऱ्यो नि। त्यो त उहाँ राजनीतिक रूपले त बस्नु भएको व्यक्ति त होइन, विद्वान भएर हुँदैन।
विद्वान मात्र भएर हुँदो रहेछ, राजनीतिक चेतसहितको विद्वान चाहिन्छ।
राजनीतिक चेतसहितको त्यो विद्वत्ता भएको भएदेखि यो हामीले यहाँ प्रश्न उठाउने कसैले ठाउँै आउँथ्यो
यसमा त प्रधानमन्त्रीले, उहाँको टिमले, तपाईँहरू जस्तो दिग्गज नेताहरूले सच्याउन सक्नुहुन्थ्यो नि बजेट निर्माण गर्नुभन्दा अगाडि, यदि छलफल गरे भए, होइन?
होइन। छलफल चाहिँ अलिक कम भयो त्यो बेला, छलफल कम भयो। तर छलफल कम भए पनि यो अलिकति भएन भन्ने कुरा तत्काल भयो र केही केही करेक्सन पनि गर्नुभयो पछि, तर थोरै मात्रै करेक्सन गर्नुभयो, खास खास करेक्सन हुन सकेन।
त्यो अहिले मैले अस्ति यो सरकारको बारेमा चाहिँ अहिले वाइट बडीको बारेमा जुन चर्चा हुँदाखेरि चाहिँ यसमा को गल्ती छ, कसको गल्ती छैन भन्ने कुरालाई मैले अहिले यहाँनिर राखिनँ, यो अलग्गै डिबेटको विषय होला। तपाईँहरू त अघिल्लो पुस्ताको, रविन्द्र अधिकारीहरूको तुलनामा भनेको मैले, उनीहरू त नयाँ पुस्ताको, नैतिकताको, सदाचारको कुरा गर्ने साथीहरू। तपाईँहरूले सुझाव दिनु भएन, ए साथी हो यति धेरै नैतिकताको प्रश्न उठेपछि नैतिक रूपमा पनि चोखो हुनुपर्छ भनेर?
अब यो वाइट बडी भनेपछि अब यहाँ एउटा कन्फ्युजन के छ मान्छेमा भन्दाखेरि वाइट बडी भनेपछि त्यो बडी बनाउने कम्पनी एउटा, त्यो बडीमा लिएर चाहिँ त्यो उडाउँछ नि, उडाउने इन्जन चाहिँ अर्को कम्पनी। हेर्नुहोस्, त्यो इन्जनको बारेमा मान्छेले यहाँ प्रवेशै गरेको छैन, खालि वाइट बडी भनेको छ, वाइट बडी भनेको छ। फ्रान्सको कम्पनीले त्यो बनायो होइन। अब अर्को तपाईँको चाहिँ कम्पनीले इन्जन बनाउँछ, त्यो इन्जन लिएर त्यहाँ फिट गर्छ, उसले फिट गरेर यता पठाइदिन्छ। सबभन्दा ठुलो चाहिँ नि त्यहाँ सुरुदेखि त्यो इन्जन चाहिँ नि खरिद गर्ने, कुन कम्पनीको खरिद, कति खरिद गर्ने भन्ने डिसिजन कसको पालामा भयो, कसले लियो, त्यो कुराको खोजी न तपाईँको चाहिँ यो लेखा समितिले गर्न सक्यो, लेखा समितिले गर्न सकेन, लेखा समिति त्यो डेप्थमा पुग्न सकेको छैन।
नगरेको कि नसकेको?
होइन, अब डकुमेन्ट के थियो अथवा त्यो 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 अनुसार त्यो डेप्थमा पुग्नु पर्थ्यो कि त्यहाँ पुगेर मात्रै।
तपाईँको सूचना के हो?
अनि मलाई के लागेको छ भन्नुहुन्छ भन्दाखेरि त्यो उपसमितिले अलिकति केही छुन कोसिस गरे हो भन्ने मलाई सूचना थियो, तर त्यो पनि त्यति पर्याप्त मात्रा थिएन।
हामीलाई सूचना चाहिँ के छ भने यो चाहिँ सबै मिलेर चाहिँ अब पचाउनेवाला छन् यो कुरा भनेर,
इन्जन अब त्यो पचाउन त अब कसैले पचाउनु होलान्, मनोगत रूपले पचाउने कोसिस गरे होलान्, तर यो यति ठुलो इस्यु बनिसकेको छ, त्यो
यो केस यत्तिकै हराउँछ भन्छन्।
यो अहिले हराउला, कुनै बेला फेरि उठ्छ।
बढीको कारणले यो अहिलेको सरकार बदनाम भयो जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
यसलाई बदनाम बनाउने थलो चाहिँ बन्यो भन्ने मलाई लाग्छ।
अर्को सुने मैले कि तपाईँहरूले नेपाल कम्युनिस्ट पार्टीको मूल सिद्धान्तबाट साम्यवाद भन्ने चाहिँ मूल आदर्श लक्ष्य जुन छ हटाउन खोज्दै हुनुहुन्छ भनेर।
अब त्यो हट्यो भनेदेखि त्यो हट्दैन, त्यो हामी कम्युनिस्ट हौँ। किनभने मलाई त गर्व छ, म अब भनौँ भने म त कम्युनिस्ट पार्टीको सदस्य हो नि। म पछिल्लो पछि पुच्छर झुन्डिएको पार्टीबाट आएको सदस्य होइन म, होइन। म त 60 वर्षभन्दा बढी भयो मैले पार्टी सदस्य लिएको। अब त्यति बेला एकीकृत पार्टी थियो, रायमाझी पनि फुटेका थिएनन्। 18 सालमा मात्रै तपाईँको रायमाझी, 18-19 सालमा मात्रै, 19 सालमा तेस्रो महाधिवेशन मात्रै रायमाझीलाई कारवाही गरे हो। त्योभन्दा अगाडि मैले पार्टी सदस्यले कम्युनिस्ट पार्टीको सदस्य भए नाताले अहिले कम्युनिस्ट पार्टी भन्दाखेरि मलाई जति एउटा चाहिँ त्यो गर्व लागेको छ, आत्मतुष्टि सन्तुष्टि जुन भएको छ, त्यस कारणले म के चाहन्छु भन्दाखेरि यो कम्युनिस्ट पार्टी जो ठाउँमा आउनु पर्थ्यो, जो पुच्छर झुन्डाएर हैरान भएको नेपालको कम्युनिस्ट आन्दोलनलाई अहिले पुच्छर बिनाको कम्युनिस्ट पार्टी जो स्थापित भएको छ, यही अनुसार हामी सबै यसको मर्म, यसको उद्देश्य अनुसार चल्नुपर्छ।
गर्व लाग्छ। सोधेँ तपाईँलाई मैले, यो बलियो सरकारलाई लुरे चाहिँ कसले बनायो?
अब लुरे त म त्यो भाषा त्यो स्वीकार गर्ने पक्ष छैन, हेर्नुहोस् लुरे त छैन, तर जुन बलवान हुनुपर्थ्यो, बलवान हुनुपर्थ्यो, बलवान हुनु पनि सकेका छैन, यो म स्वीकार गर्छु।
हेर्नुहोस् त
बलवान हुनुपर्थ्यो, बलवान बन भनेर त्यत्रो जनताको चाहिँ अभिमत छ, हामी सबै कार्यकर्ताहरूको चाहिँ
प्रधानमन्त्रीको अभिव्यक्तिमा बाहेक अन्यत्र कहीँ बलवान नहुनुको कारण खोजेको मैले।
प्रधानमन्त्री त्यो जुन अभिव्यक्ति छ उहाँले जुन दिनुभएको छ, उहाँ स्ट्रङली आइरहनु भएको छ, तर त्यो अनुसारको तल तपाईँको चाहिँ इम्प्लिमेन्ट भएको छैन कि
होइन, त्यही त उहाँको शब्द उहाँको बोलीमा बाहेक अन्त कहीँ चाहिँ तपाईँको बलियोपन
परिणाममा आउनु पर्यो, परिणाम देखिया छैन तपाईँले भन्नुभयो।
बौद्धिकलाई थला पारिदिन्छु भन्नुहुन्छ, विपक्षी कहाँ छन् खोइ मैले त देखिनँ भन्नुहुन्छ, के भन्नुहुन्छ, हेर्दाखेरि त बलियो हुनुहुँदो रहेछ प्रधानमन्त्री जस्तो लाग्छ, व्यवहारमा त छैन फेरि।
अनि त्यो तल परिणाम आउने हो, परिणाम आउनलाई तपाईँको मैले सुरुमै भने ऐन नियमलाई अहिले आएर इस्यु बनाएछन्,
मतलब यो चिजले हो कि प्रधानमन्त्रीलाई होइन
त्यो ऐन नियम बनाइसकेपछि अब हेर्नुपर्छ कि
पार्टीभित्रको गुटको कारणले हो।
गुट त छ, यो त्यो दुःखद कुरा हो। यो गुट चाहिँ नि म गुटभन्दा म जहिले पनि गुटको विरुद्धमा लडेर आएको मान्छे म कुनै गुटमा मैले गुट फर्मेसन गर्न चाहिनँ। म निर्मल लामा जस्तो एउटा स्वच्छ नेतालाई म आदर गर्छु, उहाँ कहिल्यै गुट चाहनु भएन। तत्कालीन चौथो महाधिवेशनभित्र, त्योभन्दा अगाडि नेपाल कम्युनिस्ट पार्टीभित्र पनि उहाँले गुट निर्माण गर्न चाहनु भएन। पुष्पलालजीले कहिल्यै गुट निर्माण गर्नु भएन। पुष्पलालजी यस्तो खालको जो हुनुहुन्थ्यो कि अब बिचका मान्छेहरूले अलिकति केही पदमा क्षमताका साथीहरूलाई राख्दा बित्तिकै अनि अर्को भयो, अनि उसले गुट खडा, अर्को गुट खडा गर्यो, अर्को गुट खडा गर्यो, अनि पार्टी निर्माण गर्यो, नाम दियो पुच्छर झुन्डायो, यस्तो गर्दै आएको होइन। त्यस कारणले मैले पनि के
अब अहिले त अब पुच्छर पनि चाहिएन भनेर एउटै पार्टी बनाएको, अनि फेरि गुट चाहिँ किन चाहियो?
गुटलाई चाहिँ अब पार्टीले चाहिँ जिरोमा पुर्याउन सक्नुपर्छ, जिरोमा पुर्याउनुपर्छ।
प्रधानमन्त्रीकै चाहिँ गुट छ कि छैन?
अब प्रधानमन्त्रीको अथवा प्रधानमन्त्रीभन्दा बाहिरका सबै साथीहरूको गुट भनेर औपचारिकले ठ्याक्कै प्रकट पनि भएको म देख्दिनँ, मैले देखाएको छैन। ठ्याक्कै त्यो सङ्गठित रूप हुन्छ नि, त्यस्तो पनि देखाएको छैन। तर छैन भनेर भन्न ठ्याक्कै कसैको पनि छैन भनेर भन्न सक्ने अवस्था पनि किन छैन भन्दाखेरि जो साथीहरूको बाहिर जति विचारहरू देखा परेको छ नि, वरिष्ठ नेताहरूकै अलग अलग खालको जुन कुरा आएको छ नि,
अस्ति झन् होली वाइनदेखि त झन् कुरै बेग्लै छ।
त्यसले चाहिँ कहीँ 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 न कहीँ केही चिज छ भन्ने जस्तो सङ्केत देख्छु म, होइन। तर म के भन्न चाहन्छु भने मेरो आफ्नो उसबाट हामी कोही पनि कुनै पनि नेताले एउटा गुट, एउटा तपाईँको चाहिँ नि सानो तपाईँको उ लिएर समूह लिएर हिँडेर क्रान्ति हुने भएको भएदेखि क्रान्ति भइसकेको हुन्थ्यो।
उहिले भइसकेको हुन्थ्यो।
उसो 40-45वटा भन्दाखेरि झन् क्रान्ति हुनुपर्थ्यो नि।
अब यो चाहिँ साँच्चीकै अन्त्यमा सोधेँ, यो चाहिँ धर्मनिरपेक्ष मुलुक भने चाहिँ यो क्रिस्चियन धर्मको चाहिँ प्रमोट गर्नुपर्छ भने हो।
धर्मको चाहिँ पक्षपाती भएर राज्य चाहिँ सरकार चाहिँ चल्नु हुँदैन भन्ने उद्देश्य कुरा नै तपाईँको धर्मनिरपेक्षताको मुख्य चाहिँ मर्म हो, मुख्य तपाईँको उद्देश्य त्यो हो। त्यसलाई नबुझिकन धर्मनिरपेक्ष भने ल क्रिस्चियन आयो, क्रिस्चियनलाई सक्यो, हिन्दूलाई सक्यो, यो कताबाट चाहिँ जन्माएको हो, यो के गरेको, धर्मनिरपेक्षताको राज्य धर्मनिरपेक्ष रूपले चल्नुपर्छ भन्ने मूल मन्त्रलाई राम्रोसँग ग्रास नै नगरेर त्यत्तिकै तपाईँको भन्ने जुन भनाइहरू बाहिर आएछ, म चाहिँ अचम्म लाग्छ। ठुला ठुला विद्वानले पनि त्यस्तो भनेर देख्छु म।
अस्ति यो बढी चर्चा भएको त अस्ति त्यो होली वाइनदेखि हो नि त,
अब होली वाइनले यो होली,
त्योभन्दा अगाडि त यति धेरै चर्चा थिएन नि।
अब होली वाइनको कुरामा अब पिएमजीले मैले होली पनि गरिनँ, वाइन पनि गरेन, केहीले देखाउनु पर्यो, म त्यो देख्दै त थाहै छैन मलाई भन्नु आज प्रष्ट रूपमा। त अब त्यो बाहिर जुन खालको जुन मान्छेले वातावरण गर्ने मान्छेले त्यो गराउन लागे उसको होला, त्यसको बारेमा क्लियर छ, पार्टी क्लियर छ। अब
तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ नेपाल कम्युनिस्ट पार्टीका एकजना वरिष्ठ नेता अमिक शेरचनसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। खरो प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।